हर्क साम्पाङको मात्रै जय जयकार गरेको देखियो क्या।
मैले अहिले भने सत्यलाई जय जयकार नगरे, सत्यको आवाज नबने, सत्यको ऊर्जा नबने, सत्य दब्छ, डुब्छ, दबाउँछन् पनि।
अह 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 हर्क साम्पाङ मात्रै सत्य हुन् त भने।
त्यसकारण हामीले जय जय गर्नै पर्छ, सत्यको जय जय गर्नै पर्छ। हर्क साम्पाङ भन्दा अरू सत्य हजुरले कहाँ देख्नु भएको छ भन्नुहोस् त?
अह एकजना अभियन्ता छन् पुण्य गौतम होइन, जसले हर्क साम्पाङलाई मेयर हुनभन्दा अगाडि र मेयर भइसकेपछि सुरु सुरुमा बोकेर हिँड्थे क्या, समर्थन गर्थे, एयरपोर्टमा जान्थे, कोही हुँदैन थिए।
हजुर
ऊ एउटा सिलिचुङ अनलाइनका सिलिचुङ टिभीका हाम्रा ईन्द्र जिजीबिषाजी र पुण्य गौतम मात्रै दुईजना मात्रै गएर खदा ओढाएर चाहिँ एयरपोर्टबाट होटलसम्म पुर्याउने काम गर्थे क्या।
देखेको छौँ। हजुर हजुर, महान हुनुहुन्छ उहाँहरू।
त्यो मान्छेमाथि तपाईँ पनि खनिनु भएको देखियो।
खनिएको छैन है, कहाँनिर खनिएको देख्नुभयो? अब देश बचाउने, विकास गर्ने हर्क साम्पाङ नै हुने भन्नको खातिर अब हामी एकजुट र एकमुख हुनुपर्छ भन्नको खातिर पिन्साले विराटनगरमा श्रम अभियान एक्लैले चलायो भनेर बुझ्नुहुन्छ कि अरू केही?
कति कति तपाईँ केन्द्रीय सदस्य होइन श्रम संस्कृति पार्टीको?
केन्द्रीय सदस्य म केहीमा छैन, म मात्र यो देशको नागरिक हुँ, बुझ्नु पनि
ए तपाईँलाई केन्द्रीय सदस्य दिएनन् त्यसो भए? त्यसले पनि तपाईँलाई नचिने हुन्?
भएको छैन। हर्क साम्पाङले यस्तो भन्नुभएको छ कि हजुरहरूले सुन्नु भएको छ कि होइन?
अह
बोल, नेपाली जनतालाई अहिले छुट छ, सबैजना बोल होइन, मैले कसैलाई नबोल भन्दिनँ, तर जे बोल्छौ त्यसको जिम्मा चाहिँ तिमी आफै लिनु है भनेर हर्क साम्पाङले भनेर है सबलाई माइकिङ गरेको छन् अस्ति।
अह अह
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
पिन्साजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार सर, एकदमै म सन्चै छु, हजुरलाई कस्तो छ?
तपाईँको हामी पनि एकदमै बाँच्या छौँ, राम्रो छ तपाईँहरूको आशीर्वादले।
हजुर
तपाईँ पूर्व यात्रामा हुनुहुन्थ्यो है?
हजुर,
पूर्व कुन कुन जिल्ला पुग्नुभयो तपाईँ?
जिल्ला त भोजपुर क्या हो, भोजपुर होइन, खोटाङ त गएँ, अनि त्यहाँ दमक गएको हो, सङ्खुवासभा गएको हो होइन, सिलिचु हाइट गएको हो, भोजपुर त भने हजुर त्यस्तै त्यस्तै।
अह अह हजुर अह ओके ओके।
हजुर हजुर,
कस्तो लाग्यो त्यो पूर्वको क्रेज एउटा मेयर साम्पाङको?
क्रेज त पूर्वको हजुर सबैले देखिहाल्नु भएको छ होइन, एकदमै बब्बाल कडा भएको छ।
अह अह
क्रेज भन्दा पनि हामीलाई भोट चाहिएको छ, हामीलाई सम्पूर्ण नेपाली एक भएको हेर्ने मन छ होइन, हामी एक हौँ र यो देश बचाउँ भन्ने मन छ हजुर, क्रेज भन्दा पनि है मैले चाहिँ।
अह सिलिचुङ पुग्नुभयो तपाईँ, साल्पा सिलिचुङ।
हजुर सिलिचो हाइट
त्यो ठाउँ कस्तो रहेछ?
त्यो त मान्छेले कसैले स्वर्ग भन्छन् होइन, स्वर्ग पनि त्यो भन्दा चाहिँ अलिक नराम्रो होला जस्तो लाग्छ, एकदमै राम्रो क्या।
अह तपाईँ पुग्नुभयो?
हजुर लेक लाग्दै लाग्दै अलिअलि मात्रै लाग्यो मलाई चाहिँ, त्यो हामी दुई राति त्यहाँ बसेको थियौँ त्यो फेदीमा, त्यहाँ चाहिँ अलिकति समस्या भयो, नत्र माथि चाहिँ हजुर।
अँ अह के के रहेछ त्यहाँको विशेषताहरू, एक दुईवटा बताइदिनुहोस् त। हेरिराख्ने हाम्रा दर्शकहरू चाहिँ यदि त्यो ठाउँलाई घुम्न जाने मन गर्नुभयो, हेर्न जाने मन गर्नुभयो भने।
विशेषता प्रकृति, विशेष हजुर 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 विशेषता प्रकृति होइन।
अह
फर्स्ट यो कालो चस्मा भनेर कसैले भन्नुहुन्छ भने चाहिँ यहाँ म घाममा छु है, छठमा छु, त्यही भएर चस्मा लगाएको छु है।
अह अह ओके। अह
विशेष हाम्रो नेपालको सुन्दरता, यो विश्वमा सुन्दरता कुन देश छ भन्दा त हाम्रो देश छ, त्यो सुन्दरता त्यहाँ झल्केको छ।
अह किराँतीहरूले त त्यहाँको पानी पिउँदाखेरि त अजम्बरी हुन्छन् भन्ने खालको एउटा मिथक रहेछ, तपाईँहरू अजम्बरी भएर आउनुभयो हो?
सायद होइन के हुन्छ त्यो त प्रकृतिले, त्यो पुर्खाले के दिन्छन् त्यो त थाहा भएन होइन, तर जस आफूलाई शान्त चाहिँ भयो त्यहाँको पानी पिएर।
अह ओके, मैले तपाईँलाई यतातिर ल्याएँ।
हजुर
मेयर साम्पाङजी चाहिँ हिँड्दै गर्दाखेरि जहिले पनि रुनुहुन्छ, त्यो साल्पा सिलिचुङबाट ल्याएको पानी र माटोलाई वाबु डाँडा अर्थात् चिन्डो डाँडामा स्थापित गर्दै गर्दाखेरि उहाँ सामान्यतया भावुक हुनुभयो, रुनुभयो होइन?
श्रमदाता ज्यूहरूलाई सम्झेर रुनुभयो।
तपाईँ उहाँ सँगसँगै यात्रा गर्नुभयो, उहाँ कस्तो मान्छे हुनुहुँदो रहेछ?
हजुर
मान्छेहरूले भने जस्तै हो कि?
कस्तो मान्छे, मतलब मान्छेहरूले के भन्छ,
मान्छेहरूले चाहिँ के भन्छन् भने उहाँ त रुन्चे हो, कैँटे, घमण्डी, घोरन्डो, एकल काँधे होइन, अरूको नसुन्ने, आफै मात्रै जान्ने हुने, छुचो होइन टर्रो बोल्छन्, कतिले जिरे भनेको पनि सुनिया छ, यस्तै यस्तै उपमाहरू उहाँलाई त दिएको छ नि त।
रुन्ची हो। टर्रो, अच्छा, टर्रो र छुच्चो चाहिँ भ्रष्टाचारीहरूको लागि हुनुहुन्छ होइन, त्यही भएर हामीले उहाँलाई शिरमा सजाएको छौँ होइन।
अह अह
हाम्रो देशको एउटा लिडर बन्नुपर्छ है भनेर चाहिँ हामीले शिरमा सजाएको छौँ उहाँलाई।
अह
उहाँ टर्रै हुनुपर्छ, उहाँ छुचे हुनुपर्छ भ्रष्टाचारीको लागि।
अह अन्य अनि कस्तो अरू टर्रो त ओके, टर्रो र छुचोलाई मानियो ल, त्यो बाहेकका अन्य कुरा उहाँ किन रुनु हुँदो रहेछ सधैँ?
हजुर। अच्छा,
मैले माने।
जो सत्य हुन्छ उसको आँसु आउँछ है, जसको हर्क साम्पाङलाई हेरेर हामी रुन्छौँ कुनै कुनै कुराहरूमा।
अह ओके, तपाईँ उहाँ सँगसँगै यात्रा गर्नुभयो क्या, त्यो लगभग एक महिना तपाईँले पूर्वमा बिताउनु भयो, उहाँ 2 महिना उहाँलाई तपाईँले कस्तो पाउनुभयो?
हजुर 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 हजुर, एक महिना होइन, झन्डै 2 महिना। हजुर,
तपाईँले अपेक्षा गरे जस्तो, अपेक्षा गरे भन्दा अलिक बढी वा अपेक्षा गरेको भन्दा कम?
जस्तै होइन, जस्तो हुनुहुन्थ्यो, जसरी हामीले मानेका थियौँ त्यस्तै नै हुनुहुन्छ उहाँ।
त्यस्तै नै हो।
हामीलाई त्यस्तै नै पाउँछौँ। र कसैले चाहिँ होइन हर्क साम्पाङले सबैभन्दा पहिला आफू आफ्नो केयर गर्ने, त्यो गर्ने हो कि होइन ठग्ने हो कि यस्तो भन्नेहरूको लागि चाहिँ त्यो भन्नुभन्दा पनि हामीले अब हाम्रो लिडरलाई हामीले चाहिँ उहाँको ख्याल राख्नुपर्छ है भन्न चाहन्छु।
तपाईँहरू जो हर्क साम्पाङको समर्थक भएर काम गरिरहनु भएको छ वा श्रम संस्कृति पार्टीको समर्थक वा श्रमदाता भएर काम गरिरहनु भएको छ, तपाईँहरूको यो स्वभाव चाहिँ एकै खालको देखियो क्या।
हजुर,
तपाईँहरू हर्क साम्पाङलाई चाहिँ सही जसुकैले पनि जहिले पनि राम्रै भनिदियोस् भन्ने मात्रै चाहना राख्ने मानिसहरूको भिड जस्तो लाग्न थाल्यो क्या मानिसहरूलाई, आज हामीलाई पनि। यदि कसैले हर्क साम्पाङले यो नगर्न पर्थ्यो भन्ने पनि तपाईँहरू चाहिँ तल्लोभन्दा तल्लो, कतिचोटि त घुँडादेखि कम्मरदेखि मुनिको गाली नै चाहिँ आइपुगिहाल्छ क्या, त्यस्तै त्यो कतिचोटि त्यो देखिन्छ क्या, कमेन्ट हुँदै त्यो देखिन्छ।
कसले हो त्यो चाहिँ? त्यो चाहिँ कसले हो?
तपाईँहरूको सुन्नु न, तपाईँहरूको नेतालाई यो चाहिँ गलत हुँदैछ है नेताज्यू भनेर भन्न नपाउने हो र नागरिकले भने?
कमेन्टको कुरा नगर्नुहोस् होला पत्रकारज्यू, सुन्नुहोस् न, कमेन्टको कुरा नगर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, कमेन्टको कुरा नगर्नुहोस् होइन।
अह अह
सत्यलाई हामी सत्य हो भन्छौँ, तर कमेन्टमा चाहिँ गएर कसले के भन्छ होइन।
अह
अब विपरीत पार्टीको मान्छेहरू पनि त यो देशको भलो नचाहने होइन, छेडीको लागि पैसा खान पाए हुन्थ्यो भन्ने मान्छेले 10-20 वटा आइडी बनाएर गाली गरिरहेको हुन्छ नि, यता पनि गाली गर्छ उता पनि गाली गर्छ नि।
अह अह अह
म चाहिँ त्यो बुझ्छु। हजुर हजुर हजुर,
त्यसलाई तपाईँ त्यसरी बुझ्नुहुन्छ। तपाईँहरू एकाङ्गी भएर हर्क साम्पाङको मात्रै जय जयकार गरेको देखियो क्या।
मैले अहिले भने सत्यलाई जय जयकार नगरे, सत्यको आवाज नबने, सत्यको ऊर्जा नबने, सत्य दब्छ, डुब्छ, दबाउँछन् पनि।
अह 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 हर्क साम्पाङ मात्रै सत्य हो नि त भने।
त्यसकारण हामीले जय जय गर्नै पर्छ, सत्यको जय जय गर्नै पर्छ। हर्क साम्पाङ भन्दा अरू सत्य त हजुरले कहाँ देख्नु भएको छ भन्नुहोस् त?
अह होइन, मैले देखिरहेका सत्य र तपाईँले देखिरहेका सत्य फरक होला नि त, त्यही भएर अलिकति बताइदिनुहोस् न।
भन्नुहोस् त, देख्नु भएको छ? ल ल, हजुरको सत्य यो देशको लागि सत्य साँचो बोल्ने मान्छे कोही छ भने ल्याउनुहोस् न त, ल्याउनुहोस्, हामी उहाँको पनि हामी जय जयकार गर्छौँ।
अह अह हिजो कुलमान घिसिङलाई पनि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो, हिजो बालेन शाहलाई पनि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो, अहिले बालेन र कुलमानलाई छोडेर हर्क साम्पाङ मात्रै सत्य हुन् भनेर निस्किनु भयो किन?
हजुर, छोडेको पक्कै छैन होइन।
अह
उहाँलाई लागेको आरोप जस्तै हर्क साम्पाङलाई तपाईँ यस्तो हो भन्ने बित्तिकै म यस्तो है, म यस्तो होइन है भन्न सक्नुहुन्छ भने, जस्तै अहिले हजुरले लिनुभयो नाम, उहाँहरूले पनि होइन लागेको आरोपलाई मैले यो गरेको होइन, म यो होइन होइन भनेर अगाडि आउनुहोस् न त होइन। ऊ बेला हामीलाई चाहिँ उस्काएर हाम्रो साथी कति मारियो होइन, अनि 2-3 महिनापछि एउटा स्टेटस लेख्ने मान्छेलाई होइन हामी जहिले पनि हाई हाई जय जय गरिराख्नु त, हजुरको कुरा यही हो, जहिले पनि जय जय हुन्छ मान्छे।
अह अह
मेरो पापा मेरो बाउले भन्नुभएको छ सत्य यदि म छुइनँ भने, म सत्य बाटोमा छुइनँ भने, म असत्य भएँ भने तिमीले बाउलाई पनि नचिन्नु भनेर भनेको छ भनेपछि अनि जहिले हामीले जय जयकार गर्ने त, नराम्रो गरिरहेछ, देश बेच्नतिर लागिरहेछन् भने पनि हामीले जय जय गर्ने त।
तपाईँहरू नि केही केही युवाहरू हामी देख्छौँ क्या, जो चाहिँ हर्क साम्पाङलाई अहिले आफ्नो लिडर बनाएर हिँडिरहनु भएको छ, हर्क पथ भनेर हिँडिरहनु भएको छ। उहाँहरू चाहिँ केही केही मान्छेहरूमाथि चाहिँ यसरी खनिरहनु भएको छ नि अहिले, त्यो अरिङ्गालको गोलो खने जस्तै खनेको देखिन्छ क्या। किन त्यो भन्नुहोस् त?
कस्तो केही केही भनेको कस्तो असत्य?
अर्काको विरोध नगरिकन तपाईँहरू आफूलाई नयाँ बनाउन सक्नुहुन्न भने?
वेट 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 पत्रकारज्यू वेट, म के भन्दैछु भने कस्तो मान्छे असत्य मान्छेमा खनिएको कि कस्तो मान्छे भन्नु खोज्नु भएको चाहिँ कस्तो मान्छेमा चाहिँ खनिरहेछन्?
प्लिज, नेपाली नागरिकहरूमाथि।
नेपाली नागरिक त म हो, म माथि खनिएका छन्, म माथि खनिएका छन्।
तपाईँ त समर्थक हो नि।
समर्थक नेपाली नागरिक समर्थक होइन।
अह
हजुरले भन्नुभएको चाहिँ कस्तो मान्छेलाई चाहिँ हर्क साम्पाङको समर्थक चाहिँ खन्डेका छन् त्यो भन्नुहोस् पहिला।
अह हर्क साम्पाङको जय जयकार नगर्ने मान्छेलाई चाहिँ तपाईँहरूले किन त्यो एउटा राक्षसी दानवीकरण नै गरिहाल्नुहुन्छ कि किन भन्नुहोस् त?
असत्य जय जयकार ल प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस् न, ल तपाईँ प्रमाण ल्याउनुहोस् यहाँ।
कुलमान घिसिङलाई अहिले खेदै खेदैछन् तपाईँका समर्थक साथीभाइहरूले, सराप्या सरापै छन्, एमसिसीको पैसा खायो, विदेशी दलाल, विदेशीको मतियार, के के आरोप लगाएछन्।
कसरी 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 पत्रकारज्यू कसरी सरापेको होइन? अनि त्यो त आरोप लागेको छ नि त, लगाएको छ नि, आरोप लागिरहेछ समर्थकले होइन, सबैले भनिरहेको छन् के
प्रमाणित छैन नि त। अनि प्रमाणित छैन नि त, प्रमाणित नभए विषयलाई तपाईँहरूले त्यसरी प्रमाणै भयो जस्तो आरोप लाउने त।
अरूले भनेको। त्यसो भए अरू बोलिरहेछ नि उनीहरूको मुख चुप्पा लगाउनुहोस् न त, खुलेआम आएर म यो होइन यो होइन भन्ने बनाउनुहोस् न त।
अह अनि अरूले गरे भन्दैमा तपाईँहरू जस्ता श्रम माटोसँग खेल्ने मान्छेले पनि त्यही कुरालाई कोट्याउने हो र भने।
कसरी कोट्यायो? तपाईँहरूले क्वेसन गर्नुहुन्छ, एन्सर दियो होला है।
अह अह अह
कोट्याए जस्तो लाग्दैन र असत्य छन् भने हामी श्रमदाता मात्रै होइन, सम्पूर्ण नेपाली एकझुन्ड भएर असत्यलाई चाहिँ हामीले घेर्नै पर्छ, असत्य छन् भने।
तपाईँ आफै पनि एकजना अभियन्ता छन् पुण्य गौतम होइन, जसले हर्क साम्पाङलाई मेयर हुनभन्दा अगाडि र मेयर भइसकेपछि सुरु सुरुमा बोकेर हिँड्थे क्या, समर्थन गर्थे, एयरपोर्टमा जान्थे, कोही हुँदैन थिए।
हजुर
ऊ एउटा सिलिचुङ अनलाइनका सिलिचुङ टिभीका हाम्रा ईन्द्र जिजीबिषाजी र पुण्य गौतम मात्रै दुईजना मात्रै गएर खदा ओढाएर चाहिँ एयरपोर्टबाट होटलसम्म पुर्याउने काम गर्थे क्या।
देखेको छौँ। हजुर हजुर महान हुनुहुन्छ उहाँहरू।
त्यो मान्छेमाथि तपाईँ पनि खनिनु भएको देखियो।
खनिएको छैन है, कहाँनिर खनिएको देख्नुभयो? खनिएको कहाँनिर देख्नुभयो?
तपाईँ एउटा भिडियो तपाईँको भाइरल भइरहेछ अहिले, ल ल सायद 2-4 लाखले हेरिसक्नुभयो होला।
होइन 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 होइन, मैले चाहिँ भनेको हाम्रो अब के के होइन पदको कुरा के को कुरा आउँछ नि त होइन।
अह अह
त्यस्तो राम्रो मान्छे होइन, यो देश बचाउनुपट्टि लागेको मान्छे, हर्कपथमा लागेको मान्छेले होइन त्यति अस्ति त्यहाँ त्यो चौरीमा हाम्रो कार्यक्रम भइरहेको थियो नि सिफल चौरमा, त्यहाँ चाहिँ अब बोल्नलाई अलिकति धेरै मान्छे भएको कारण उहाँले बोल्न पाइराख्नु भएको थिएन।
अह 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 अह
मैले चाहिँ उहाँलाई वाच गरिरहेको थिएँ, म पनि त्यही स्टेजमा थिएँ।
अह
त्यसपछि लास्टमा कार्यक्रम अलिकति चल्दै गएर सकिन सकिन लागेपछि चाहिँ उहाँले ल म गएँ भन्दै हिँड्नुभयो के। अनि मैले त्यतिखेर निकै साथीहरूलाई भने पनि ओके ठिकै छ, स्वभाव थियो होइन, तर मलाई लाग्यो अब उहाँले पक्कै पनि केही न केही चाहिँ बोल्नुहुन्छ है अब।
अह त्यो त उहाँको स्वभाव थियो होला नि त। अह
तर यत्रो वर्षसम्म हजुरले भन्नुभयो 6-7 वर्ष होइन, 6-7 वर्षसम्म समर्थन गरेको मान्छेलाई त्यति सानो कुराले चाहिँ उहाँले त्यस्तो भन्नु हुँदैन है भनेको क्या। कहिलेकाहीँ मान्छेमा गल्ती हुन्छ, मान्छे भड्किनु भएन, मान्छे रिसाउनु भन्दा पनि यो देश बचाउनुतिर जाउँ, मनमोटाव होला, तर हामी सम्पूर्ण नेपाली एकजुट भएर अघि बढ्नुपर्छ। दाई मैले यसरी भनेको है, हजुरले यो देशको लागि केही गर्दै हुनुहुन्छ भने होइन किन त्यसरी भन्नुहुन्छ भन्ने भनेको मात्रै।
तपाईँले त्यसो भन्नुभयो, तर उहाँले पनि त नराम्रो भने त केही जस्तो लाग्दैन मलाई।
हजुर मैले पनि त नराम्रो भनेको छैन,
गुनासो त गर्न पायो नि एउटा मान्छेले इन्डिभिजुअल्ली, मैले हर्क साम्पाङको काम मनपर्छ, सुन्नुहोस् न सुन्नुहोस्, हर्क साम्पाङको काम मलाई मनपर्छ, हर्क साम्पाङ व्यक्तिगत रूपमा पनि मलाई मनपर्छ र हर्क साम्पाङको पक्षमा म बोल्छु र हर्क साम्पाङ चाहिँ राम्रो हुनुपर्छ भनेर भन्दै गर्दा तपाईँहरूले चाहिँ उसको कुरालाई चाहिँ गलत बुझिदिँदै गर्दाखेरि त कता कता अमिलो त हुँदैन त मान्छेलाई।
मैले पनि सम्झाउनु त पायो नि त, सम्झाउनु त पायो नि त। हजुर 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 यो छैन है, यो गलत छैन है। जस्तै हाम्रो अस्ति मैले त्यहाँ काभ्रेमा चाहिँ एकजना पत्रकारसँग चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यस्तै त्यस्तै लागिरहेछ हजुरसँग है मलाई अहिले इन्टरभ्यू दिँदा, जस्तै गलत गलत लिने क्या हजुरले होइन।
हो,
म सत्य बताइरहेको छु, म सत्य बताइरहेको छु, हजुर त अर्कोतिर पल्टिनुहुन्छ कि।
गलत लिइरहेको छैन नि मैले त जे हो त्यो बताउन खोजिरहेको छु जनतालाई होइन। नागरिकलाई मैले जे नागरिकमा जे बितिरहेछ तपाईँको नजरबाट चाहिँ हर्क साम्पाङको पक्षलाई तपाईँ त्यसरी हेर्दै हुनुहुन्छ, तर नागरिकले चाहिँ मैले जसरी सोधिरहेको छु त्यसरी हेरिरहेछन् क्या भन्ने कुरो क्या यहाँनिर।
हजुर
हर्क साम्पाङको थोरै विरोध गर्यो कि तपाईँहरू खनिहाल्नुहुन्छ, किन भन्नुहोस् त?
सत्यलाई विरोध गर्नु हुँदैन, हामी एकजुट हुने समयमा विरोध गर्न हुँदैन भन्न मात्रै खोजेको, खनिएको छैन।
अह अह
पक्कै पनि हाम्रो यति कुरा हो कि यो देश ऋण ज्यादा भएको कारण अरूको हातमा नपरोस्। हाम्रो हजुर मर्ला, म पनि मरौँला होइन, हामी मरौँला, तर अब आउने पुस्ताले यो देश मेरो हो भन्ने चाहिँ हामीले बनाएर राख्नुपर्छ है भन्ने एउटा कुरा हो पत्रकारज्यू।
अह तपाईँलाई थाहा छ हिजो प्रचण्डको पछाडि लाग्ने यत्रो भिड थियो है, तपाईँहरू जस्तै जय जयकार गर्दै हिँड्थे, प्रचण्ड भनेको चाहिँ अमर रहउन् भन्थे क्या, प्रचण्ड अमर रहउन् भन्थे, केपी ओली अमर रहउन् भन्थे, देउवा अमर रहउन् भन्थे, के के भन्थे भन्थे।
हजुर
आज तिनीहरूको अवस्था चाहिँ लगभग 36 घन्टा आन्दोलन भयो, जसको तपाईँ आफै पनि त्यसको भागी, एउटा सहभागी आन्दोलनकर्मी जेनजी, उनीहरू अहिले आफ्नो अस्तित्व खोजिरहेका छन्। साम्पाङजीलाई तपाईँहरूले गरिरहेको जय जयकारले कहाँसम्म पुर्याउला के?
यस्तो छ, त्यो पहिला माओवादीको कुरा गर्नुभयो होइन, त्यतिखेर चाहिँ मर्न र मारिन बाध्य थियो होइन, मतलब मार्न र मरिन बाध्य थियो होइन। अब यसमा त्यस्तो छैन नि त, यो भनेको श्रमले पसिनाले विकास गर्ने, रगतले होइन पसिनाले होइन भन्ने छ नि त हाम्रो हर्क पथमा चाहिँ होइन।
हजुर,
अब जय त अब हामी नेपाली अलिकति त्यो पहिला जुन जुन हजुरले भन्नुभयो नि त्योभन्दा यो हर्कपथ फरक छ के होइन।
तपाईँ झोले हो हर्क साम्पाङको?
झोले भनेको क्या हो?
तपाईँ हर्क साम्पाङको जय जयकार मात्रै गर्नुहुन्छ त?
झोले भनेको के हो? मैले चाहिँ झोले भनेको म भनौँ, झोले भनेको चाहिँ जसले मासु भात खान्छ होइन, जसले हजुरले चाहिँ होइन मेरो जय जय गर तँलाई चाहिँ म मासु भात खुवाउँछु भन्नुभयो भने मैले हजुरको बिना पत्तामा जय जय गरेँ भने म झोले भएँ होइन।
प्लिज। हर्क साम्पाङले तपाईँलाई भात खुवाउनु भएको छैन र भने?
बरु हाम्रो लिडरलाई त होइन उहाँको अब त्यति तलबले पुग्दैन होइन, जस्तै हिँडिराख्नु भएको छ, सक्छौँ भने हामी एक एक रुपियाँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ, 100-100 रुपियाँ जति सक्छौँ हाम्रो लिडरलाई बरु हामी आफै दिनुपर्छ क्या,
तपाईँले दिइरहनु भएको छ,
दिनुपर्छ क्या। हामीले त श्रम दिइरहेछौँ, दुनियाँ हाम्रो श्रम गर्न नआउनु हुने होइन, मनको धनीहरूले चाहिँ एउटा पैसा चाहिँ सहयोग गरिराख्नु भएको छ।
खोला पकाइरहनु भएको छ।
हजुर, खोला मतलब पैसा सहयोग गरिराख्नु भएको छ, मतलब देशको लागि, हर्क साम्पाङको लागि होइन।
ओके, तपाईँहरू पूर्वका विभिन्न जिल्ला घुमेर आउँदै गर्दाखेरि तपाईँ विराटनगरमा चाहिँ आफै एक्लै श्रमदान गरिरहेको, फोहोर टिपिरहेको भिडियोहरू पनि तपाईँको भाइरल भइरहेका थिए क्या।
हजुर हजुर हजुर,
त्यो चाहिँ नाटक गर्नुभयो कि भाइरल हुन खोज्न लाग्यो कि साँच्चै कि मनैदेखि श्रमदान गर्नुभयो हो त्यो?
देख्नु भएन त्यहाँ कति फोहोर उठाएको थियो मैले, त्यसलाई हजुर के भन्न चाहनुहुन्छ?
मैले त मेरो आफ्नो उपमा होला, मैले भनेकोले नमिल्ला नि त, तपाईँले भन्नुहोस् न।
होइन, अरूले पनि के भन्न चाहन्छ त? पिन्साले त्यत्रो फोहोर उठाउँदा नाटक गर्यो कि फोहोरै उठायो? विराटनगरको जनतालाई अब देश बचाउने, विकास गर्ने हर्क साम्पाङ नै हुने भन्नको खातिर अब हामी एकजुट र एकमुख हुनुपर्छ भन्नको खातिर पिन्साले विराटनगरमा श्रम अभियान एक्लैले चलायो भनेर बुझ्नुहुन्छ कि अरू केही?
कति कति मान्छेहरूलाई प्रभाव पार्यो त तपाईँको अभियानले?
अलिअलि एक दुईजनालाई।
प्रभाव पार्यो।
हजुर
धरान घुम्नुभयो तपाईँले, धरानका श्रम संस्कृति पार्क पनि तपाईँले घुम्नुभयो।
हजुर हजुर,
के रहेछ त्यो खास? त्यहाँ मानिसहरूले धेरै चर्चा गर्छन्, म त पुगेको छैन।
श्रमले बनाएको होइन, यति ठुलो यति विशाल लाग्यो मलाई त होइन।
है,
जस्तै हाम्रो देशमा चाहिँ बाहिरबाट ऋण ल्याउने होइन, 10 करोड ऋण ल्यायो भने 9 करोड झ्याम बनाएर 1 करोड खाने, त्यस्तो भन्दा श्रमले बनाएको त्यो पार्कहरूमा होइन दिनमा कहिलेकाहीँ कुनै कुनै पहिला पहिला चाहिँ लाखौँ पनि हुन्थ्यो अरे। त्यसरी चाहिँ राज्यको लागि सम्पत्ति जोडिराखेको छ, जुटिराखेको छ। हजुर, एकदमै मलाई त महान लाग्यो, खतरा लाग्यो।
मन पर्यो।
हजुर
सुम्निमा पारुवाङको प्रतिमा बनाउने ठाउँ पनि पुग्नुभयो तपाईँ।
हजुर,
त्यो ठाउँ कस्तो रहेछ? मान्छेले त त्यो पहिरो जाने ठाउँ भत्किन सक्छ, त्यो चाहिँ 50 फिटभन्दा माथि गयो भने चाहिँ त्यो माटोले थाम्दैन, सोइल चाहिँ त्यो सोइलिङ हुन्छ भन्ने खालको कुरा रहेछ। के रहेछ तपाईँले त्यो के देख्नुभयो?
त्यस्तो त लागेन। अब हामी अलिकति जानेदेखि बुझेदेखि त्यो डाँडालाई देखिरहेको छ होइन, त्यो चिन्डे डाँडा त्यत्तिकै छ, कस्तो राम्रो छ। हजुर, एकदमै दामी छ।
कस्तो बन्ने रहेछ? तपाईँले त्यो के डिएपी डिपिआरहरू हेर्नुभयो?
अलिअलि मात्रै हेरेँ, म बुझ्दिनँ होइन, म त्यो क्षेत्रको मान्छे परिनँ होइन, हेर्न चाहिँ हेरेँ, मजाले बनाउनु भएको छ जस्तो लाग्यो।
त्यो मौनता क्षेत्र भनेर एउटा छ नि, त्यो त्यहाँ पुग्नुभयो तपाईँ?
पुग्यो।
मौन बस्नुभयो तपाईँ?
बुद्ध हुनुहुन्थ्यो, बसे।
मौन बस्नुभयो त त्यहाँ? के माग्नुभयो त्यहाँ मौन बसेर चाहिँ? यसो शान्त एउटा हुन्छ नि।
म त केही मागिनँ, भित्र पनि मागिनँ बाहिर पनि मागिनँ, किनकि त्यहाँ मौन धारण गर्नुपर्ने, भित्र मन चञ्चल भएपछि त, मन चञ्चल बनाइसकेपछि चाहिँ मौनताको के अर्थ पत्रकारज्यू?
तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँले जोडी माग्नु भएन? ए भनेपछि तपाईँले जोडी पनि के पनि माग्नु भएन त तपाईँ त्यो मौन किन बस्नु त?
जस्तै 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 हजुरले यहाँ मलाई क्वेसन सोध्नु हुँदैछ, म यसो गरेपछि गरेँ भने त्यो के अर्थ भयो पत्रकारज्यू?
त्यो त अर्थै भएन नि त।
अच्छा, अरू जोड्नुहोस् न, त्यो फाल्तु कुरा नगर्नुहोस् होला, प्लिज प्लिज प्लिज।
होइन, त्यो फाल्टो होइन। तपाईँले त्यो किन मौनता क्षेत्रमा गएर गर्ने कुरा केही त होला नि त, मनमा शान्तसँग बसेर गर्ने।
होइन, त्यो मौनता क्षेत्र भन्ने बित्तिकै मौन बस्नु भन्ने बित्तिकै मौन धारण गर्ने हो, न भित्र चञ्चल पनि नगर्ने बाहिर पनि नगर्ने।
मूर्ति जस्तै बन्ने भन्नुभएको हो, मूर्ति जस्तै बन्ने भन्नुभयो हो, यस्तै रहेछ त्यहाँनिर।
हजुर, एकदमै शान्त। हजुर
त्यो आरा धरान तपाईँले देख्नुभयो, आरा धरान तपाईँले जीवनमा योभन्दा अगाडि देख्नु भएको थियो लाइभ आरा काटेको?
हजुर, देखेको छु।
कस्तो लाग्यो त्यो?
हजुर, सेमै छ।
सेम छ हो?
हजुर, अब तान्दै गरेको भन्दा पनि त्यो ठ्याक्कै पिक्चर छ, सेम छ, कस्तो दामी छ क्या।
हर्क साम्पाङलाई विरोध गर्नेहरू धरानमा पनि प्रशस्त छन् होइन?
हजुर हजुर,
ती विरोध गर्नेहरूलाई कसलाई भेट्नुभयो तपाईँले? के भन्छन् उनीहरू अहिले तपाईँलाई भेटेर?
विरोध गर्ने मान्छेलाई म कसैलाई विरोध भन्दा पनि हर्क साम्पाङको भन्दा पनि हर्क पथको विरोध गर्ने होइन, जस्तै सत्यको विरोध गर्नेलाई म भेट्न चाहन्न, मैले भेटिनँ पनि होला सायद, कुरा पनि भएन।
होइन नि, विरोध गर्यो भन्दैमा तपाईँले उसलाई पानी बाह्र बाह्रै गर्नुपर्छ भन्ने त होइन नि त। तपाईँहरू जस्ता नेताहरूले, युवा नेताले
होइन होइन, किन होइन, नेगेटिभ जो मान्छे होइन नेगेटिभिटी फैलाउँछ भने त्यो के कुरा गर्ने होइन, जस्तै तर म भेट पनि भएन। हजुर हजुर, मैले भेटिनँ होला सायद।
भेट्नु भएन है। हर्क साम्पाङजीसँग तपाईँ लामो समय सङ्गत गर्नुभयो, के भन्नुहुन्छ तपाईँलाई उहाँले?
अच्छा, मलाई राम्रो छ भन्नुहुन्छ, सत्य छौ, सत्य बोलिरहेछौ, ठिक छ, सत्य बोल्नु है सधैँ भनेर भन्छ।
हजुर, पर्सनल्ली भनेपछि हर्क साम्पाङको नजरमा सत्य बन्नको लागि छुच्चो बोल्न पर्ने, अरूलाई गाली गर्नुपर्ने रहेछ हो?
त्यस्तो कहाँबाट भयो?
तपाईँले गाली गरिरहनु भएको हुन्छ भन्छन्, तपाईँले
म असत्य बोलिरहेको छु? तपाईँले मलाई देखिराख्नु भएको छ, मैले असत्य बोलिरहेको छु?
गाली गरिरहनु भएको हुन्छ मान्छेहरूलाई भन्छ र नि।
त्यो भन्नुहोस् पहिला, त्यो भन्नुहोस् पहिला, म असत्य बोलिरहेको छु?
होइन त, तपाईँले गाली गर्नुहुन्छ अरे नि त मान्छेहरूलाई तपाईँको सामाजिक सञ्जालबाट।
तपाईँले मलाई वाच गरिराख्नु भएको छ, तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, पहिला पहिला पनि मैले असत्य बोलिरहेको छु?
होइन त, असत्य होइन, तपाईँले गाली गर्नुहुन्छ अरे नि त।
तपाईँसँग मैले असत्य बोलिरहेको छु? अनि भन्नुभएको के चाहिँ हर्क साम्पाङलाई भन्नुभएको चाहिँ के त?
होइन, तपाईँले गाली गर्नुहुन्छ अरे नि त मान्छेलाई, अनि हर्क साम्पाङले चाहिँ गाली गर्ने मान्छेलाई चाहिँ हर्क साम्पाङले मन पराउँछन् अरे।
गाली भनेको के हो? गाली भनेको प्लिज पत्रकारज्यू, गाली भनेको जे मुखमा आयो त्यही बोल्नुलाई गाली भनिन्छ है पत्रकारज्यू, सत्य बोल्नेलाई गाली भनिँदैन है।
सुशीला आमालाई तपाईँले धेरै भन्नुभयो, सुशीला आमालाई तपाईँले धेरै भन्नुभयो, आमा छोडिदेऊ छोडिदेऊ भनेर। तपाईँको कुरा त सुन्नु भएन सुशीला आमाले,
हाम्रो कुरा सुन्ने भए सुशीला आमा नै यो देशमा प्रधानमन्त्री बन्दिनथिन्।
हो? तर तपाईँ जेनजीहरूले नै बनाएको नि त उहाँलाई त, तपाईँ जेनजीहरूले बनाएको होइन?
हामी नेपालीको कुरा सुन्ने हो भने। के भन्नुभयो? कहिले
तपाईँहरूको डिकोडमा गरेको मिटिङले
कहिले प्रमाण छ? सुदन गुरुङले बनाउनु भएको, सुदन गुरुङ त्यहाँ ढाल भएर उहाँले बनाउनु भएको र केही दुई चारजना युवा पुस्ता त्यहाँनिर गएर बनाउनु भएको हो। यो दुनियाँलाई थाहा छ, मलाई के क्वेसन गर्नुहुन्छ यस्तो?
होइन, तपाईँलाई मैले सोध्नुपर्छ क्या यो, किनभने तपाईँ एउटा त्यो स्टेक होल्डर मध्येको एकजना हो नि त, त्यही भएर। किन
मैले भनिगएँ यो चाहिँ ढाल बनाएर बनाएको हो सुशीला कार्कीलाई भन्न चाहे। हजुर,
हर्क साम्पाङजीले भनेपछि अलिकति उग्र, अलिकति अरूलाई गाली गर्ने, अरूलाई अलिकति होच्याएर बोल्ने त्यस्ता मान्छेहरूलाई चाहिँ आफ्ना नेता बनाउने रहेछ नि, आफ्ना कार्यकर्ता बनाउने रहेछ।
गाली नभन्नुहोस् है, होच्याउने नभन्नुहोस् है, प्लिज प्लिज यो नभन्नुहोस् है। को नेता, को कार्यकर्ता,
तपाईँ केन्द्रीय सदस्य होइन श्रम संस्कृति पार्टीको?
केन्द्रीय सदस्य, म केहीमा छुइनँ, म मात्र यो देशको नागरिक हुँ, बुझ्नुभयो नि?
ए तपाईँलाई केन्द्रीय सदस्य दिएनन् त्यसो भए?
तपाईँसँग म बोलौँ कि म चुप्पा लाएर बसौँ त्यो भन्नुहोस् पहिला।
होइन, बोलौँ न, बोलौँ। तपाईँ बोल्नको लागि यहाँ क्यामेरा तेर्सा छौँ हामीले, तपाईँले बोल्नु भने हाम्रो भेटै बन्दैन।
कस्तो दिएनन् यो दिएनन्, म पद खोजेर हिँडेको देख्नु भएको छ?
होइन, तपाईँलाई दिएनन् भने बाँडिरहेछन् रे नि त।
म पद खोजेर हिँडेको देख्नु भएको छ? त्यो आफ्नो ठाउँको कुरा है। म के भन्छु भने पद खोज्ने जति तिमीहरू सबैजना आऊ गृहमन्त्री बन, गृहमन्त्री बन होइन, म एक्लै यो देशको जनता बनेर तिमीहरूलाई पुस गर्छु, धकेल्छु, तिमीहरू सबैकै पद खोज्ने सब जनताहरू सब आएर गृहमन्त्री बन होइन, प्रधानमन्त्री चाहिँ हर्क साम्पाङलाई देऊ होइन।
अँ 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 तपाईँलाई
तर अर्को कुरा, राजाको कुरा नगर, राजा यो देशमा हामी जनता हो, रानी यो देशमा हामी जनता हो, राजकुमार हामी नै जनता हो र राजकुमार पनि हामी जनता हो।
तर तपाईँलाई नि, तपाईँलाई दिएनन्, केन्द्रीय सदस्य पनि दिएनन्,
बुझ्नुभयो नि?
केन्द्रीय सदस्य पनि दिएनन् तपाईँलाई।
बुझ्नुभयो नि? मैले खोजिरहेको छु, मैले अहिले तपाईँलाई भनिरहेको छु, मैले अहिले हजुरलाई भनिरहेको छु, म यो देशको नागरिक हुँ, योभन्दा ठुलो के होइन?
मैले बुझ्दैछु, हामीले बुझ्दैछौँ कि केन्द्रीय सदस्य पनि दिएनन्। अँ यहाँ त तपाईँको पद नपाएर नि, श्रम संस्कृति पार्टीको एउटा पद नपाएर रुँदै हिँडेको मान्छे नि भेटेको छु मैले त।
सधैँभरि यो देश बाँचोस्, मेरो सन्तति, मेरो त मैले भनिरहेको छु त, सबैजना आओ गृहमन्त्री बन्ने के, सबैजना आओ।
स्टेजमा मलाई बोलाएनन् भनेर भागेर हिँड्ने मान्छे पनि देखाएको छु। स्टेजमा बोल्न दिएनन्, 2 मिनट बोल्न दिएनन् भनेर म भण्डाफोर गर्छु, लथालिङ्ग पार्छु, यसले मलाई पछार्यो भनेर रुँदै हिँडिरहेको मान्छेहरू, श्रम संस्कृति पार्टीले मलाई यो दिएन भनेर रुँदै हिँड्ने मान्छेहरू त हामी कहाँ ठोकिन आइरहेछन्। तपाईँ फेरि मलाई चाहिएकै छैन भन्नुहुन्छ, के हो यो?
मलाई मेरो देश चाहिएको छ।
तपाईँ गान्धीवादी हो?
हजुर,
गान्धीवादी बन्न खोज्या तपाईँ?
गान्धीवादी म खोइ मेरो देशवादी, नेपालवादी।
होइन, गान्धीले चाहिँ त्यो जे जे पाउँदै थिए नि, जस्तै तल त तपाईँको नेल्सन मण्डेला भन्छ एकजना होइन, उनीहरूले चाहिँ पाएका कुरालाई दिएको कुरा पनि छोडेर हिँडेका थिए। अनि तपाईँलाई पनि त्यही हो कि भने कि तपाईँलाई हर्क साम्पाङले चाहिँ पुरा तपाईँलाई वा ठिक गरिस् चेली भनेर छोरी बहिनी भनिराखे, अनि उनका यी पद बाँड्नेहरूले चाहिँ तपाईँलाई नचिने हुन्, पद बाँड्नेहरूले पनि तपाईँलाई नचिने हुन्।
मलाई मेरो देश चाहिएको छ, अरू म बुझ्दिनँ। त्यस्तो वावा पनि भन्नुभएको छैन है, वावा पनि भन्नुभएको छैन। हर्क साम्पाङले यस्तो भन्नुभएको छ कि हजुरहरूले सुन्नु भएको छ कि होइन?
अह
बोल, नेपाली जनतालाई अहिले छुट छ, सबैजना बोल होइन, मैले कसैलाई नबोल भन्दिनँ, तर जे बोल्छौ त्यसको जिम्मा चाहिँ तिमी आफै लिनु है भनेर हर्क साम्पाङले भनेर है, सबलाई माइकिङ गरेको छन् अस्ति।
अह अह तिमीले जे बोल्छौ बोल, तर
बोल, अधिकार छ, तिमी यो नेपालको जनता हौ, तर त्यसको जिम्मा चाहिँ सोचेर बोल, त्यसको जिम्मा चाहिँ तिमी आफै लिनु, म लिँदिनँ नि फेरि भन्नुभएको छ है फेरि।
त्यसको जिम्मा चाहिँ तिमीले ल्याऊ। साम्पाङजीले त्यो भन्नुभयो।
हजुर, अनि कसरी भन्नुहुन्छ कि हर्क साम्पाङले भनेको भन्नुहुन्छ?
अनि हर्क साम्पाङले पद नदिएको कारणले रुँदै हिँड्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
पदको लोभ गर्यो भने
मैले उपाध्यक्ष पाइनँ, सुन्नुहोस् न के भनिरहेको छ भने मैले उपाध्यक्ष पाइनँ, मैले केन्द्रीय सदस्य पाइनँ, मैले चाहिँ त्यो पद पाउनु पर्थ्यो, म त्यो मेजर 5 भित्र पर्नु पर्थ्यो, मैले सचिव पाउनु पर्थ्यो, कोषाध्यक्ष पाउनु पर्थ्यो होइन, अनि मैले चाहिँ त्यो भाषण दिन पाउनु पर्थ्यो, मैले सिकाउन पाउनु पर्थ्यो भन्ने मान्छेहरू त्यहाँ रुँदै हिँडेको देखिन्छ बजारमा।
यस्तो हो, सबैलाई जिताउँ जस्तो लाग्छ होइन, सबैलाई अगाडि बढाउँ जस्तो लाग्छ, मान्छेको त्यो एउटा नेचर के हो होइन।
अह अह
तर त्योभन्दा पनि पहिला फर्स्ट हाम्रो देश हो होइन, हामीले पद भन्दा पनि पहिला राम्रो काम गरौँ न होइन, राम्रो कामलाई स्यालुट गर्छौँ क्या, सबले गर्छ के, देशले गर्छ, हामी जनताले सबले गर्छौँ के।
अह अह
तर पद छ जसको होइन, कामै गर्दैन भने त्यसको इज्जत कहाँ त खुट्टामा के। पद पाइरहेछ तर त्यसको इज्जत कहाँ त खुट्टामा।
अह यो हर्क साम्पाङ
यो देशमा नि होइन, यो देशमा नि म अब भन्छु, मलाई लगे पनि लगोस् पुलिसले है, म भन्छु के त, प्रधानमन्त्रीले झिन्जीको रगत टेकेर प्रधानमन्त्री बनिन् नि सुशीला कार्की हो, उहाँले राम्रो काम गर्दिनन्, उनको इज्जत मै फुट्के, बुझ्नुभयो नि।
okay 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 no problem. अह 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 अह
भनेपछि पदको कुरा नगर्नुहोस् होला होइन।
अह
म सुशीला कार्कीको ठाउँमा यदि थिएँ भने अब हाँस्छ होला मान्छे, तर म यदि सुशीला कार्कीको ठाउँमा थिएँ भने जेन्जीको लागि होइन, जेन्जीको माग पुरा जसरी भए पनि गर्थेँ, नत्र गोली हानेर भए पनि मर्न तयार हुन्थेँ क्या म।
अह अह
त्यसरी चुप्पा लागेर म केही गर्न सक्दिनँ भनेर म बस्दैन थिएँ क्या। म मेरो देशको हितको लागि, यो देशको जनताको लागि केही गरेर बरु मरेर बरु म जान्थेँ क्या, बुझ्नु नि।
श्रम संस्कृति पार्टीले तपाईँलाई केन्द्रीय सदस्यता दिएन भन्नुहुन्छ, तपाईँलाई कसले दिन्थ्यो होला र प्रधानमन्त्री त?
पदको कुरा नगर्नुहोस्। कसले मैले कतिखेर भने केन्द्रीय सदस्य दिएन भनेर मैले पद कतिखेर मैले मागिरहेको छु, तर मैले जस्ट भनेको कि केही गर्न सकिनन् हाम्री सुशीला कार्की, केही गर्न सकिनन्।
अह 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 सुशीला आमाले गर्न सकेनन्। यदि हर्क साम्पाङ भए, सुन्नु न, यदि हर्क साम्पाङ सुशीला आमाको कुर्सीमा यतिखेर भइदिया भए तपाईँले सोचे जस्तो हुन्थ्यो होला र? उनलाई पनि त चेप्ट्याएर अहिलेसम्म त पुरै पिनाइ बनाइसक्थ्यो होला नि त,
चेप्टाए पनि हर्क साम्पाङले गर्नुहुन्थ्यो। हर्क साम्पाङ चेप्टिने मान्छे नै होइन नि पत्रकारज्यू, चेप्टिने मान्छे नै होइन नि।
होइन? चेप्ट्याउनेहरू त पुरा।
हिजो एमसिसीको लागि साइन गर्ने हर्क साम्पाङ हुनुहुन्थ्यो भने नि, त्यहाँ हर्क साम्पाङले विरोध गर्थे के, जनतासँगै बरु आउँथे क्या, उनलाई बरु पद चाहिँदैन थियो के, यो देश र जनता चाहिएको छ क्या हर्क साम्पाङलाई।
अह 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 देश र जनता भन्दै गर्दाखेरि ती हर्क साम्पाङले यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो, नराम्रो नबोले हुन्थ्यो, स्टेटस नलेखे हुन्थ्यो भन्नेहरू पनि त जनतै होला नि त।
यस्तो छ, त्यही बोलेरै उहाँ आउनु भएको हो होइन, बोलेरै जनताले सुनेरै उहाँलाई भोट दिएर जिताउनु भएको हो।
आह आह आह
त्यसकारण उहाँ बोलेन भने अरू जस्तै भित्रभित्र चुप्पा लाग्ने, भित्रभित्र के गरौँ के गरौँ थाहै हुँदैन नि त। उहाँ बोल्न आवश्यकै छ कि?
यो पद भन्ने चाहिँ के हुँदो रहेछ क्या, कुर्सी क्या?
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन पद भनेको के हुन्छ, मलाई थाहा छैन।
अनि किन अहिले रोइरहेछन् त मान्छे त? मैले बोल्न पाइनँ भनेर रोइरहेछन्। श्रमदानमा एक दिन पनि नझुल्केकाहरू केन्द्रीय सदस्य भएछन्, श्रमदान गरेर रात दिन भनेर हर्क साम्पाङ जिन्दाबाद भन्नेहरू अहिले पनि फेरि पनि रोइरहेको अवस्था देखिन्छ।
क्यापेसिटी होला नि त उहाँहरूको।
केही केही नामहरू म यहाँ मेन्सन गर्न सक्छु होइन, जसले चाहिँ श्रमदानका लागि आफ्नो सबै कुरा दिएर हिँडेका छन्।
त्यसरी नभड्काइदिनुहोस् प्लिज, त्यसरी नभड्काइदिनुहोस् है, प्लिज नभड्काइदिनुहोस्, नभड्काइदिनुहोस्।
तर होइन, भड्काएको होइन, जे सत्य हो त्यो भन्दैछु। त्यो पद बाँड्नेहरू चाहिँ को हुन् क्या भने?
र यो पद पाएर होइन बधाई दिँदै कङ्ग्रेचुलेसन तिमीलाई यो भयो, कङ्ग्रेचुलेसन तिमी फलाना पदमा पुग्यौ भन्नेलाई पनि म मान्दिनँ है। होइन, के चाहिँ काम गरेको छौ र कङ्ग्रेचुलेसन भन्नुपर्ने होइन। अनि अर्को कुरा हजुरले नभड्काउनुहोस् है, नभड्काउनुहोस् है।
तपाईँलाई गाली गर्ला नि त तपाईँकै पार्टी पङ्क्तिले, तपाईँका सहकर्मीहरूले गाली गर्ला नि तपाईँले यसो भन्दा त।
अर्को कुरा, गाली यो देशले नै पुरै गाली गरे काट्न मार्न आए पनि नि म सत्य कुरा बोल्न छोड्दिनँ के।
अनि कङ्ग्रेचुलेसन खान, अनि कङ्ग्रेचुलेसन खान पनि नपाउनु, बधाई खान त पाउनु पर्यो नि।
म सत्यवादी हो, म सत्यवादी। पाउनु केही काम गर्नु म भन्छु आदरणीय, मैले मान्नुपर्नेहरू होइन को को हुनुहुन्छ मान्नुपर्नेहरू, बरु जो मान्छे होइन सानो सदस्यता लिन्छ नि उसलाई बरु कङ्ग्रेचुलेसन भन्दै हाल्नुहोस् होइन, तर यो पद त्यो पद खतरा हो भन्दै कङ्ग्रेचुलेसन नभन्नुहोस् होला, म चाहिँ यही भन्न चाहन्छु।
अह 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 अह
मैले हिजो आफ्नै मेरो फेसबुक वालबाटै मैले हिजो बताएको छु होइन, तर खुलेर चाहिँ अहिले बताइदिएँ।
कङ्ग्रेचुलेसन नभन्दा त फेरि ती पदका अह
मलाई साह्रै राम्रो लागिरहेको छैन कि हर्क साम्पाङ एउटा मेन पर्सनले, एउटा हाम्रो लिडरले चाहिँ भनिराख्नु भएको छ कि हामी सबै श्रमदाता भनेर भन्नुभएको छ भने के के कङ्ग्रेचुलेसनको उयो छ र, देशको लागि के गर्नु भएको छ र?
अह अह तपाईँलाई कङ्ग्रेचुलेसन मान्छेले नदिएर कङ्ग्रेचुलेसन खानेहरूप्रति खनेको हो तपाईँ?
त्यो होइन है, त्यस्तो गलत नबुझ्नुहोस् होइन। हजुरले एकदमै भड्काउन खोजिरहनु भएको छ, यो नभड्काउनुहोस् होला प्लिज, नभड्काउनुहोस् होला, नभड्काउनुहोस् होला होइन।
भड्काएको होइन, जे सत्य हो। मैले त नागरिकको आवाज तपाईँलाई भन्दैछु, भड्काएको होइन, जे मैले सोध्दैछु।
कसैलाई केही नराम्रो परेको छ भने उसलाई उद्धार गर्नुहोस् होइन।
अह
हो उसलाई चाहिँ बरु उचालेर ए कङ्ग्रेचुलेसन तिमीले कस्तो राम्रो काम गर्यौ भन्ने बानी गरौँ।
अह
तर पदको कुरामा कङ्ग्रेचुलेसन गरौँ भने चाहिँ त्यही कारणले मान्छे भड्किँदो रहेछ।
अह
मैले चाहिँ जुन अगाडि हाम्रो संवाद के के भयो नि, हाम्रो कुराकानी भयो नि, जुन चाहिँ पदको रुने कराउने होइन, त्यस्तो हुन सक्ने कारण चाहिँ त्यही हो के, त्यो कङ्ग्रेचुलेसन भन्नेकै कारण नै हो के, भनेकै कारण के, भनेको कारण देखाएको कारण हो के।
अह अह कङ्ग्रेचुलेसन खानु नपाएर, खानु नपाएर चाहिँ रोएका हुन्, त्यस कारण चाहिँ उनीहरू रोएका हुन् भन्ने हो।
पहिला काम गर्नुहोस् आदरणीय मेरो नेपाली होइन, दाजुभाइ दिदीबहिनी आमा बुबा आन्टी अङ्कल होइन, श्रमदाताहरू, पहिला काम गर्नुहोस्, त्यसपछि मात्रै कङ्ग्रेचुलेसन भन्नुहोस् होला भन्नुहोस् के।
श्रमदाताहरू।
कङ्ग्रेचुलेसन मात्रै भनेर हुन्छ?
पहिला काम गरौँ अनि कङ्ग्रेचुलेसन खाउँ, शुभकामना खाउँ, होइन त?
हजुर हजुर,
भनेपछि तपाईँको अरूको भन्दा विचार फरक भयो हो। अरूले चाहिँ पहिला फोटो हालेर कङ्ग्रेचुलेसन दिइसके, तपाईँ चाहिँ होइन पहिला काम गर नि म कङ्ग्रेचुलेसन गर्छु, पहिला काम गरेर देखाऊ भनेर भन्नु खोज्नु भएको तपाईँ।
यस यस यस, पहिला काम गर त्यसपछि कङ्ग्रेचुलेसन मात्रै होइन, म त शिरमै सजाउँछु के काम गर्ने, यो देश बचाइदिने मान्छेलाई नि, यो देश विकासतिर लाने मान्छेलाई नि शिरमै सजाउँछु।
अह अह अबिर र फुल माला लिएर आउँछु, आएर लिएर आउँछु भन्नुभएको तपाईँले।
यस, अबिर माला नभए पनि यो मनले यो हृदयले नि यति धेरै पुज्छ नि त्यो मान्छेलाई।
ओके, तपाईँहरूले गरेको सिफलको कार्यक्रममा फर्क्यौँ ल हामी।
हजुर,
सिफलमा तपाईँहरूले गर्नुभएको कार्यक्रममा त तपाईँहरूले पूर्वबाटै पुरा गाडीका गाडी मान्छे लिएर चाहिँ मान्छे जम्मा गर्नुभयो अरे नि त। राई लिम्बू मात्रै थियो अरे त्यहाँ त, अरू जाति थिएन अरे।
सम्पूर्ण समुदायको थियौँ है, मसँगै साथीहरू हुनुहुन्थ्यो, सम्पूर्ण समुदायको हुनुहुन्थ्यो, त्यस्तो थिएन।
त्यो आरोप हो है। अह
पूर्वबाट को आएको थियो र दुई चारजना आउनु भएको थियो अर्को साम्पाङसँग, अरू सबै हामी यता कता कताको वासीहरू थियौँ, पश्चिमको वासीहरू होइन, उहाँ हाम्रो तराईवासी मधेसी समुदायको देखिहाल्नु होला, त्यहाँ भाषण गर्नुभएको होइन।
अह अह मैले भने होइन, मानिसहरूले चाहिँ त्यसरी चिया पसलको गफ हो क्या यो।
कसरी हजुरले त्यस्तो भन्न सक्नुहुन्छ? मानिसले जे पनि भन्छन्।
फेरि पनि नेपालको राजनीति चाहिँ कि सिंहदरबारमा हुन्छ कि चिया पसलमा हुन्छ क्या।
अच्छा, यस्तो छ, म एउटा कुरा हजुरलाई भन्छु कि सत्यलाई चाहिँ माथि, सत्यलाई उजागर गर्न कसैले खोज्दैनन् होइन, सत्यलाई जहिले पनि दबाउन चाहन्छन्, सत्य मान्छेलाई पच्दैन।
अह अह अह
तर त्यो सत्य चाहिँ अब उजागर गरेनन् भने हाम्रो देश कहाँ पुग्ला त होइन? हाम्रो देशमा अरू नै राष्ट्रको झन्डा फरफराएपछि मैले भनिरहेको छु बार बार, जुन हाम्रो नेपाली समाजमा दलित भनेर हेपिएका होइन, ती हाम्रो समुदाय दलित समुदाय भनेर भनेको होइन, उनीहरूलाई हेपेको थिए, त्योभन्दा ज्यादा चाहिँ अब हामीलाई हेप्नेछन् अरू राष्ट्रको झन्डा यहाँ फरफरायो भने।
अह अह अह
हामी त मरौला अरे जसो तसो मरौला अरे है, तर भोलिको सन्ततिले चाहिँ थुक्का हाम्रो पुर्खाहरू एक आपसमा होइन जातमा गरी गरी पार्टीमा जुधेर एउटा हर्क साम्पाङ एउटा सत्य आएको थियो र त्यसलाई पनि दबाएर यो देश बेचे अरे भनेर थुकिन हेपिन बाध्य नबनाऊ।
अह
किनकि हाम्रो पुर्खाले आफ्नो ज्यानको बाजी राखेर होइन, आफ्नो ज्यान पनि नभनी राखेको यो सन्तान, यो हाम्रो यो देशलाई राखेको यो देशलाई हामी सन्तानलाई राखिदिएको यो देशलाई चाहिँ हामी मूर्खको हातमा होइन, यो भ्रष्टाचारीको हातमा हामी बेच्दैनौँ होइन।
अह अह
अनि जस्तै हाम्रो दुर्गा प्रसाई उहाँ हुनुहुन्छ, 10वटा के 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 भनिनुहुन्छ होइन, उहाँले फेरि कहिले हो हिजो मैले देखिरहेको थिएँ, अघि एउटा भिडियो पनि बनाइदिइरहेको छु होइन, उहाँले भन्नुभएछ म 20 लाखको ऋण त के अरे मिनाइ गरिदिन्छु म प्रधानमन्त्री भयो भने भन्नुभएको रहेछ।
अह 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 अह
हामीलाई 20 लाख चाहिएको छैन महोदय, हामीलाई यो अङ्कमा गनिन नसक्ने पैसा दिए पनि हामी नेपाल आमा बेच्ने छैनौँ, बरु हामी भोकै मर्न तयार, बरु हामी मर्छौँ, तर हामी यो देशलाई बेच्दैनौँ, बेच्दैनौँ हामी।
अह अह माटोलाई धोका दिँदैनौँ, बेच्दैनौँ। ओके, हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ। हर्क साम्पाङ रेभोल्युसन वा श्रम संस्कृति पार्टीले जसरी आफूलाई देश दौडामा लगिरहेको छ, यतिखेर विभिन्न जिल्लाहरूमा तपाईँका समर्थक वा तपाईँका साथीहरू चाहिँ अहिले सङ्गठन विस्तार वा श्रमदानमा खटिरहेको अवस्थामा तपाईँहरूको पार्टीको केन्द्रमा चाहिँ असन्तुष्टिहरू त्यति नै बढेर गएको पनि हामीलाई जानकारीमा आएको छ। तपाईँहरूको कतिले पद पाइन भनेर, कतिले चाहिँ मलाई सम्मान भएन, कतिले मलाई मेरो कुर्सी यो हुनुपर्थ्यो अर्को कुर्सीमा राखिदियो भनेर चाहिँ पुराना पार्टीहरूभन्दा पनि थर्ड क्लास व्यवहार देखाइरहेको भन्ने कुरा सूचनामा चाहिँ हामीलाई जानकारी आएको भएर आज तपाईँसँग हामीले यो कुरा गर्दैछौँ, किनभने तपाईँ निष्पक्ष र निर्डर भएर बोल्ने मान्छे, यसै कारणले पनि हामीले तपाईँको यो समय हामीले लियौँ।
हजुर हजुर,
अन्त्यमा हर्क साम्पाङलाई तपाईँले दिनुपर्ने सुझाव केही छ?
यस्तो छ है, पहिला चाहिँ हामीलाई शुभकामना दियौँ भन्नुभयो हजुरले होइन, त हजुर लगायत सम्पूर्ण नेपालीलाई शुभकामना दिन्छु। यो देश बाँच्ने लिडर पक्कै पनि प्रधानमन्त्री बन्नुपर्छ, माटोले जितोस् भन्न चाहन्छु होइन। अनि हर्क साम्पाङलाई भन्नुपर्ने त खासमा मेरो केही छैन होइन। अब
तपाईँको भिडियो चाहिँ उहाँले हेर्नु होला कि भनेर, अरूको त भिडियो हेर्नुहुन्न, पिन्साले के बोलेछ भनेर हेर्नुहुन्छ भनेर, तपाईँले दिँदै गरेको त्यो सुझाव चाहिँ उहाँले सुन्नु होला कि भनेर। किनकि हामीले देख्दै गर्दाखेरि मैले उहाँलाई हेटौँडामा भेटेँ अनि उहाँको त्यो ज्येष्ठ हेर्दा जुन हेर्दै गर्दाखेरि चाहिँ उहाँले खाना नखाएको, कतै कतै शारीरिक रूपमा अशक्त भएको जस्तो खालको मलाई महसुस भयो। अनि यो भिडियो उहाँले हेर्नुहुन्छ, पिन्साले के बोले आज भनेर चाहिँ उहाँले हेर्नुहुन्छ। त्यस कारणले यदि तपाईँले दिनुपर्ने सुझावहरू केही छ भने भनिदिनुहोस्।
म यस देशको नागरिक हुँ, यस देशको सत्य हुँ, एउटा सत्य हुँ, सत्यको एउटा ज्योति पनि हुँ। त्यसकारण मलाई हर्क साम्पाङले पक्कै हेर्नुहुनेछ होइन। समय भयो भने, हेर्नुभयो भने मैले त्यत्तिकै पनि भनिरहेको छु
तपाईँले दिएको सुझावलाई चाहिँ हामी काटेर क्लिपै बनाएर हामी हालिदिउँला।
होइन, मैले त्यत्तिकै पनि भनिरहेको छु होइन, यो देशमा तपाईँ एक व्यक्ति भएर होइन, होइन, हामीले यो देशमा तपाईँ यस देश हो होइन, यो देशको ढुङ्गा हो, यो देशको माटो हो होइन, सम्पूर्ण यो नेपाली हजुर हो भनेर हामीले समर्थन जनाइरहेको छौँ होइन। म व्यक्ति हुँ, मलाई केही हुँदैन भन्नुभन्दा पनि धेरै वर्ष भइसक्यो गरिबको, देशको र जनताको लागि बोल्नु भएको, खट्नु भएको होइन। सधैँ त्यस्तो हुँदैन, मान्छेको जीवन हो होइन, राम्रो ध्यान दिएर खानुहोस् होला भन्न चाहिँ म चाहन्छु है। खानुहुन्न उहाँले, अघि हजुरले पनि भन्नुभयो होइन, आफ्नो ख्याल गर्नुहोस् होला, हजुर व्यक्ति होइन, यो राष्ट्र हो होइन, हामी नेपालीले चाहेको एउटा लिडर हो हजुर, पक्कै पनि हजुरले आफ्नो ध्यान राख्नुहोस् होला हर्क साम्पाङ भन्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ है त।
हजुरहरूलाई पनि शुभकामना एकदमै। हजुर धन्यवाद।
नमस्ते।
हजुर नमस्कार।